Before starting the video, I am going to tell you the important part of this video. So यो खालको भिडियो धेरै लामो भएको कारणले मैले यहाँ च्याप्टर्सहरू पनि प्रोभाइड गरिरहेको छु, जो कि भिडियोको यो खालको लिङ्कको यो मुनि देखिराख्नु भएको छ। यो फोन, मोबाइल र पिसीहरूमा सबैको लागि एभाइलेबल हुन्छ। यो भिडियोको ठ्याक्कै यो च्याप्टर्स भन्नेमा क्लिक गर्ने अनि यो धेरैवटा च्याप्टर्स हुन्छ, जसमा चाहिँ तपाईँहरूलाई कुन चाहिँ भाग हेर्नु छ भने डाइरेक्टली तपाईँ जम्प गर्नु सक्नुहुन्छ स्किप गरेर, किनकि यो खालको भिडियो मैले धेरै बनाएको छु, त्यही भएर त्यसलाई तपाईँहरूले सजिलो पाओस् र यदि तपाईँहरू इक्जामको टाइममा हेर्नुहुन्छ भने छिटो होस् भन्ने खालको कुरो गरेर मैले यो च्याप्टर्सको बारेमा पनि भनिदिएको छु। ल अब हामी भिडियोलाई सुरु गरौँ।
Hey viewers, if you are new and the subscribe button is white, then make it black by clicking on it to join our online family, and again click on it and set an icon of bell to get my all new upcoming videos. Thanks.
Hello सबैजनालाई, सबैहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्दछु। सो आजको यस नयाँ भिडियोमा म कन्केभ मिररको मिरर फर्मुला कसरी निकाल्ने, कन्भेक्स मिररको मिरर फर्मुला कसरी निकाल्ने गरी दुईवटा मिरर फर्मुला कन्केभ र कन्भेक्सको कसरी निकाल्ने खालके एउटै भिडियोमा छिटोभन्दा छिटो तपाईहरुलाई सिकाउने गर्छु। सो यो भिडियोलाई प्लिज स्किप नगर्नु होला, किनकि यो धेरै इम्पोर्टेन्ट हुनेछ। ल अब हामी भिडियोलाई छिटोभन्दा छिटो सुरु गरिहालौँ। ल अब हामी यो मिरर फर्मुला, कन्केभ मिररको मिरर फर्मुला निकाल्नका लागि मैले यहाँ तिनवटा तरिकाले छुट्याएको छु। यो तिनवटा तरिकाले तपाईहरुलाई सजिलो तरिकाले छुट्याउन सजिलो हुन्छ र यो जुन मैले यो तरिका भन्न आँटेको छु यो कन्भेक्स मिररमा पनि मिरर फर्मुला निकाल्ने तरिकामा काम गर्छ। सो पहिले सुरुमा के गर्ने, हामी जहिले पनि मिरर फर्मुला निकाल्दाखेरि कन्केभ या कन्भेक्सको पहिले सुरुमा त बुझ्ने कि डायग्रामले चाहिँ के भनेको, डायग्राम भनेको के हो, अनि त्यसलाई डायग्रामलाई याद गर्ने भनेको छ। मतलब कि यो चाहिँ मार्क्स इक्जामको फर्मेटमा हुन्छ। सो हाम्रो मेनली भनेको चाहिँ डायग्राममा हुन्छ। मेनली भनेको डायग्राममा इक्जामरले बुझ्ने पनि गर्छ र त्योसँगै त्यहाँबाट हामीलाई मार्क्स पनि पाउने गरिन्छ। त्यसपछि जुन पोइन्ट्स भनेको एबिसी अथवा एबी भनेको के हो, पी भनेको के हो, बी मात्रै भनेको के हो, मतलब सी मात्रै भनेको के हो, क्यापिटल एफ मात्रै भनेको के हो, तिनीहरूको बारेमा पनि देखाउनु पर्यो। अनि त्योसँगै त्यसपछि चाहिँ त्यो थाहा भइसकेपछि तपाईँहरूले त्यो के गर्नुपर्छ भने ल्याङ्ग्वेजहरू लेख्नुपर्छ, जो कि म यो खालको भिडियोमा सिकाउने छु। सो त्यसपछि दोस्रो नम्बरमा हाम्रो भनेको सिमिल्यारिटी अन ट्रायङ्गल। हामीले यो ल्याङ्ग्वेज लेखिसकेपछि त्यो डायग्राममा भयो ट्रायङ्गल्सहरू पनि देखा परेको छ दुइटैमा, त्यो भएर हामीले त्यो ट्रायङ्गल्सलाई सिमिल्यारिटी मतलब त्यो दुईटा ट्रायङ्गल्सहरूलाई चाहिँ सिमिलर देखाउनुपर्छ। सो त्यही भएर त्यसपछि ल्याङ्ग्वेज लेख्नु बित्तिकै हामी के गर्ने भने सिमिल्यारिटी देखाउनुपर्छ, देखाउने। त्यसपछि हाम्रो लास्ट भनेको चाहिँ तेस्रो नम्बरमा पुट the values. हामीले त्यसपछि लास्टमा के गर्नुपर्छ भने जस्तो जेको पनि भ्यालुजहरू मतलब सब्स्टिट्युसन मेथडबाट पनि हुन्छ, किनभने लास्टमा हाम्रो जुन यु भी एफ तिनीहरू सबै छ नि त्यसको पनि भ्यालुजहरू हाल्नेछु। सो अलि एकछिनतिर यहाँ बुझ्ने गरी भन्छु। यो हामीले चाहिँ तिनवटा तरिकाले सिकाउँछु र म चाहिँ बिचबिचमा पनि भन्छु कि यो सुरुमा कसरी लाग्यो, सेकेन्डमा कसरी भयो र थर्डमा कसरी भयो भन्ने खालको कुरो म त्यहाँ भन्छु।
ल मैले यहाँ कन्केभ मिररको लागि मैले यहाँतिर यस्तो यो डायग्राम बनाएको छु। सो के गर्ने भने अब म अलिकति यो गर्नुभन्दा अगाडि, मिरर फर्मुला निकाल्नुभन्दा अगाडि म यहाँतिर अलिकति इन्फर्मेसन खालको सेयर गर्न चाहन्छु। जस्तो कि यहाँ यदि हाम्रो मतलब मानिलिनु कुनै ए खालको हुनु ए छ, यो अथवा यो जुनै पनि देखाउन सकिन्छ, म अहिलेको लागि यो देखाइदिन्छु, अहिले त्यसमा पनि गर्नुला। सो मानिलिनु मैले यदि यसमा यो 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 गरेँ, यो भनेको कन्केभ मिरर भयो। त्यस्तै गरी मैले यसमा पनि यो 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 गरेँ, यो पनि कन्केभ मिरर भयो। कसरी किन कसरी भयो भन्दाखेरि किनकि कन्केभ मिरर भनेको जस्तो कि कन्केभ लेन्समा थाहा छ नि, कन्केभ लेन्समा चाहिँ यस्तो हुन्छ, कन्केभ लेन्समा चाहिँ यस्तो हुन्छ नि, बिचमा चाहिँ पुरै थिन हुन्छ, मतलब कि पुरै पतलो हुन्छ, अनि एजेसहरूमा चाहिँ ठिक हुन्छ। हो त्यस्तै हो, यहाँतिर थिन छ, बिचमा थिन भयो भने कन्केभ बनाइदिने। र यो मिरर बनाउने खालके मिरर बनाउनका लागि चाहिँ के गर्छौँ भने हामी यसको पछाडि प्लेटिङ जस्तै यो कट कोटिङ्सहरू लगाउने गर्छौँ, जस्तो कि यो ड्यास ड्यासले थाहा पाइन्छ। सो यसरी भन्ने बित्तिकै के भयो, यसलाई यदि मैले यो साइडलाई लुकाइदिएँ भने के हुन्छ भने यो साइड मात्रै बच्छ नि, यो साइड मात्रै बचिरहेछ। यो साइड हेर्दाखेरि के भइरहेछ भने कन्केभ लेखिरहेछ। तर यदि मैले यहाँ पनि सेम त्यस्तै खालको हुन्छ, तर यदि मैले यस्तै गरेर मैले यसमा अगाडि यस्तो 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 गरेँ के भइरहेछ बिचमा त अब मैले यदि यस्तो गरेँ भने, यस्तो लुकायो भने के हुन्छ, बिचमा यत्रो मोटो भइरहेछ। मोटो भन्नु बित्तिकै के आयो, कन्भेक्स मिरर भन्छ, मतलब कन्भेक्स मिरर जस्तो देखिरहेछ नि त। सो यसलाई हामी कन्भेक्स मिरर भनिन्छ। सो त्यस्तै गरी यहाँ पनि कन्भेक्स मिरर भइरहेछ। सो यदि मिररमा यस्तो खालको सम्बन्धित यो यस्तो ड्रइङहरूमा यदि कन्फ्युजन छ भने यसरी यो बुझ्न सकिनुहुन्छ। ल अब हामी यसमा हेर्ने, मैले यहाँ अहिले हालेको छुइनँ, तपाईँहरूको लागि देखाउनको लागि अब। सो अब यसलाई अब कसरी कोटिङ गर्ने, अब मतलब कि यसलाई कन्केभ मिरर बनाउनको लागि हामी के गर्छौँ भने पछाडितिर कोटिङ गर्छौँ। सो पछाडितिर यहाँ हालिसक्यो। सो त्यसपछि के गर्ने भने अब कन्केभ मिरर छ, मिररमा हुनु बित्तिकै के भयो भने एउटा अब्जेक्ट चाहिन्छ। सो अब्जेक्टलाई सिम्पली यहाँतिर बनाइदिने। यो मैले अब्जेक्ट बनाएँ, अब्जेक्टलाई हामी मान्यौँ ए बी, ए बी भएको एउटा अब्जेक्ट मानिदिउँ। यता हेर्ने यतातिर, ओके, म यसलाई अलिकति ठुलै बनाऊँ किनकि यो धेरै लामो हुन्छ, नभए अब्जेक्ट थोरै धेरै सानो हुन्छ कि, त्यही भएर। ल अब्जेक्ट यतिको छ। अब यहाँदेखि म के गर्छु, ठ्याक्कै यो पिनबाट यो मिररसम्मको तान्छु, यस्तो भयो। सो यो गएको डाइरेक्सन देखाने, यो रे यस्तो खालको यो खालको डाइरेक्सनमा गइरहेछ भन्ने खालको देखाएर। ल त्यसपछि के हुन्छ भने हाम्रो मानिलिउँ यसको यहाँबाट नापेर गरौँ न। ल सी भनेको यहाँ मान्यो, एफ भनेको यहाँ मान्यो। ल यो के हुन्छ भने मिरर छ, मिरर भन्नु बित्तिकै के हुन्छ भने रिफ्लेक्सन हुने गर्छ। सो के भयो, यो जब त्यो अब्जेक्टदेखि लाइट गइसकेपछि जब यो मिररमा आयो, मिरर भनेको के छ, एक्स why mirror छ, त्यसमा ठोकियो। ठोकिसकेपछि के भयो भने अब यो रिफ्लेक्ट ब्याक गर्दाखेरि फोकल पोइन्टदेखिको पास हुँदै जान्छ, जो कि यस्तो खालको हुन्छ। अनि त्यसपछि अर्को लाइट चाहिँ रे अफ लाइट चाहिँ त्यो सेन्टर अफ कर्वेचरदेखि आउँछ, यस्तो खालको हुन्छ। सो यो यता गयो, यो फेरि यतातिर आउँछ, अनि यसको ठ्याक्कै यहाँतिर अब्जेक्ट, ल अब्जेक्ट बन्यो। सो अब्जेक्ट के भयो भने यसलाई बी ड्यास गरिदिउँ, यो भनेको ए ड्यास गरिदिउँ। ल हाम्रो यो खालके कन्केभ मिररको लागि मिरर फर्मुलाको डायग्राम यस्तो खालको हुन्छ। कन्केभ मिररको डायग्राम भनेको यो भयो, सुरुमा यो देखाउने। अब पहिलो नम्बरमा मैले अघि के भनेको थिएँ, understand the diagram and points. ल म यहाँ चाहिँ एउटा के लेख्नु छ भने यहाँतिर पी भन्ने खालको पनि लेखौँ, पी, अनि अर्को भनेको यो यहाँबाट ठ्याक्क सिधा यस्तो खालको जान्छ, यो भनेको हामी एम र एन पोइन्ट पनि भनिदिउँ। अनि त्यसपछि अर्को भनेको सबै ठिक छ भएको छ। ल अब यहाँ हेर्ने, पहिलोमा त म यो भन्नु अगाडि म के गर्छु भने यो अब्जेक्टतिर जुन छ हामीले के गर्ने भने यो पी पोइन्ट छ, यो पी पोइन्ट भनेकै हाम्रो के भयो भने यो मिररको यो खालके मिरर कहाँ प्लेस भएको छ भने पी पोइन्टतिर प्लेस भएको जति हुन्छ। सो के गर्ने भने अब यहाँ यो बी जुन अब्जेक्ट छ यहाँ अलिकति दिएको छैन, यो बी भनेको यही नजिकै हो, बी भनेको यो पोइन्टलाई हुन्छ।
सो यो बी पोइन्ट, बी देखिको पी सम्म हामीले के भन्छौँ? बी देखिको पी पोइन्ट, क्यापिटल पी लेख्छु। यो भनेको हाम्रो के हुन्छ भने अब्जेक्ट डिस्टेन्स हुन्छ। अब्जेक्ट डिस्टेन्स हामीले मिररको अगाडि अब्जेक्ट राखेको छौँ नि त, यो अब्जेक्टको डिस्टेन्स यदि भन्यो भने बी देखिको पी सम्म हुन्छ, यसलाई हामी यु भनेर चिन्छौँ। त्यस्तै गरी अर्को हाम्रो इमेज डिस्टेन्स भनेको चाहिँ यहाँ हुन्छ, यो अब्जेक्टको इमेज यहाँ बनिरहेछ बी ड्यास। अब B dash P equals to के हुन्छ भने इमेज डिस्टेन्स भन्ने हुन्छ, यसलाई हामी भी भन्ने गर्छौँ। त्यसै गरी अर्को एफपी, क्यापिटल एफ र पी, यस्तै यो हेर्दाखेरि यो भनेको चाहिँ हाम्रो फोकल लेन्थ जसको चाहिँ स्मल एफ भन्ने चिनिन्छ। त्यस्तै गरी यो सिपी इमेजमा देखिन्छ, सिपी, सीदेखिको पीसम्मलाई हामी के भन्छौँ? सेन्टर अफ कर्वेचर, तर यसको हामी के लेख्छौँ भने 2F, किनकि यो फोकल लेन्थकै बराबरीमा हुन्छ, यो एफ मात्रै हुन्छ भने यसको भ्यालु 2F मा हुन्छ। सो यति मात्रै राख्ने हो। अब यहाँदेखि अब हामी ल्याङ्ग्वेज गरेर यसको यो गरौँला। हामीले डायग्रामलाई मैले बुझेँ, यो मिररको अगाडि हामीले यो राखेको छौँ अनि यसको पछाडिको यो पोइन्ट्सहरूको बारेमा बुझेँ। सो त्यसपछि अब यसलाई ल्याङ्ग्वेज बनाउन सजिलो हुन्छ। सो अब के गर्ने, यहाँ लेखिदिने let an object is placed in front of XY concave mirror of AB. Let एउटा अब्जेक्ट जो कि प्लेस गरे in front of XY concave mirror, जसको त्यो भनेको चाहिँ के हो भने AB भन्ने खालको हाम्रो अब्जेक्ट भयो। र अब के हो, अब त्यसपछि the nature of image is real. Real छ, रियल भन्ने बित्तिकै के आयो, यो उल्टो खालको भाग आयो नि त, यो ठुलो थियो यो सानो भयो, यो डिमिनिस भन्छ, डिमिनिस्ड भन्छौँ। त्यसपछि एन्ड हाम्रो के भयो भने यो इन्भर्टेड आएको छ। इन्भर्टेड भन्ने बित्तिकै के भन्छ, रियल, रियल भन्ने बित्तिकै इन्भर्टेड। त्यो सँगै यो फेरि के छ भने उल्टो पनि आइरहेछ, सरी उल्टो हेरेर सानो आइरहेछ, डिमिनिस्ड भइरहेछ। ल अब त्यसपछि अब हामीले यो पी भनेको के हो, यो ए भनेको एबी भनेको के हो, सिए भनेको के हो, यो त हामीले लेख्नु पर्यो, तर इक्जाममा लेख्दाखेरि चाहिँ हामीले पुरै देखाउनु पर्यो।
ल यहाँ नेचर अफ इमेज छ नि, इमेजमा चाहिँ अब हामीले image A dash B dash पनि लेख्नुपर्ने छ। म यो लेख्नु बिर्सेँ, किनकि अब हामीले पुरै यहाँ ल्याङ्ग्वेजमा देखाउनु पर्ने कि यिनीहरू सबै के हो, यो अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स यिनीहरू सबै के हो भन्ने खालको कुरो देखाउनु पर्छ। तर पनि यदि उतो गर्न सकिन्छ भने यसलाई यति यो इमेज यो खालकोमा गरिदिने, यस्तैमा देखाउन सकिन्छ, यो गर्दा हुन्छ। नत्र भए कि यसलाई यस्तै गर्ने ल्याङ्ग्वेजमा लेख्दाखेरि हुन्छ, मतलब कि पहिलेसम्म त यसलाई यो सुरुमा लेख्ने एउटा BP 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 be the object distance U and B dash P be the Image distance B from pole P, capital P हो। यो जुन हाम्रो इमेजमा यो P भन्ने छ, P point, यसलाई हामी पोल भन्ने गर्छौँ। अब त्यसपछि के छ भने अब मैले यति मात्रै लेखेँ, फोकल लेन्थहरू त यतिको पनि लेख्दा नहुँदा गर्दाखेरि पनि हुँदैन। यसको लागि के गर्ने भने सजिलो खालको तरिका भनेको चाहिँ तपाईँले पेन्सिलद्वारा यसरी लेख्दा हुन्छ, मतलब इमेजकै यही मुनि लेखिदिने, यसले बुझ्न सजिलो हुन्छ र अर्को त्यो इक्जामर्सहरूलाई पनि चेक गर्दाखेरि यो बुझ्न सजिलो हुन्छ। सो धेरै जस्तो के हुन्छ भने इक्जाममा हामीलाई चाहिँ यो ड्रइङले नै उतो मार्क्स दिने काम गर्छ, त्यही भएर ड्रइङमा चाहिँ मजाले गर्ने हो। अब जस्तो कि यो डायग्राम हामीले यो गरिसक्यौँ भनेपछि यसको आधी मार्क्स हामीलाई आइसक्यो। सो त्यसपछि यो ल्याङ्ग्वेज र फर्मुला निकाल्नेबाट आउँछ। सो ल्याङ्ग्वेजबाट त्यति पनि आउँदैन, तर त्यो ल्याङ्ग्वेज यदि राम्रो बुझ्ने गरी छ भने त्यसले पनि आउने गर्छ। ल अब के गर्ने, त्यसपछि यो जुन हाम्रो यहाँ छ क्यापिटल एम र एन, मतलब के गर्ने भने MN is drawn from capital M to principal axis N। त N भनेको त एक्सिस न प्रिन्सिपल एक्सिस, त्यही भएर क्यापिटल N लेखेँ। ल अब के गर्ने, अब यत्तिकै लेखिदिने कि यो ल्याङ्ग्वेज यतिसम्म लेख्दा हुन्छ। त्यसपछि के गर्ने भने नौ लेखिदिने। त्यसपछि from triangle ABC, from triangle ABC and triangle A dash B dash C। अब हामीलाई फ्रम एम के भन्छ, फ्रम ट्रायङ्गल ABC र triangle A dash B dash C। अब के भन्ने भने अब यो कस्तो खालको ट्रायङ्गल आयो भन्दाखेरि यहाँ अलिकति के हेर्ने ABC र अर्को A dash B dash C। अलि यता फेरि यो ट्रायङ्गल लागेको छैन हो त, यो हो नि। अब के गर्ने भने यो दुईटा ट्रायङ्गल, यो दुईटा, यो एउटा ट्रायङ्गल, यो अर्को ट्रायङ्गल, यो दुईटालाई चाहिँ के गर्ने भने सिमिलर देखाउने, ओके। सो यही खालके दोस्रो नम्बरमा मैले अघि यही भनेको थिएँ नि, find the similarity of triangle. So भनेपछि यही खालके स्टेप आउँछ सेकेन्डमा, हामीले यो कुनै दुईटाको ट्रायङ्गललाई सिमिलर देखाउनुपर्छ। अब यो कसरी देखाउने, हामीले म्याथमा पढेको थियौँ सिमिल्यारिटी कसरी देखाइन्छ भनेर। सो अब म यहाँ सिकाइदिन्छु यदि यो त बुझेको छैन भने। ल अब हामीले के गर्न सकिन्छ यहाँ हेर्ने, अब यो हेर्ने एबिसीमा यो 90 डिग्री छ र ए ड्यास बी ड्यास सीमा पनि हेर्ने, यसमा पनि एउटा 90 डिग्री छ त। सो भनेपछि म के लेख्न सकियो, यहाँ हेर्ने हामीले के लेख्न सकियो भने angle ABC equals to angle A dash B dash C। किन भयो? Therefore being 90 degree, 90 degree भएको कारणले चाहिँ के भयो भने हाम्रो यो यहाँको बी र यहाँको बी इक्वल भयो। त्यस्तै गरी अर्को एबिसीमा हेर्ने, सरी एसिबीमा हेर्ने, एङ्गल सीमा के छ, यो एउटा एङ्गल छ। त्यसै गरी ए ड्यास बी ड्यास सीमा पनि यो एउटा एङ्गल छ। सो हामीले के भन्न सकिन्छ भने यसलाई angle ACB equals to angle A dash C B dash. यो कसरी इक्वल हो? किनकि being vertically opposite angle, being vertically opposite angle. त्यस्तै गरी अब अर्को त के भन्छ भने angle BSC equals to angle B dash A dash C भइहाल्छ। सो कसरी यो दुईजना इक्वल हो? Being remaining angle, अब यो दुईटा मतलब कि जुन लास्टमा यो भयो नि, यो भनेको त बिङ रिमेनिङ एङ्गल, मतलब कि यो एउटा 90 डिग्री भएको थियो, यो भनेको भर्टिकल अपोजिट, र यो जुन बाँकीको यो एङ्गल ए बचेको थियो र एङ्गल ए ड्यास बचेको थियो, त्यो दुईटा चाहिँ के भयो भने रिमेनिङ एङ्गल बच्यो, मतलब कि बाँकीको एङ्गल बच्यो, जसले गर्दा यो आफैमा के भयो भने इक्वल भयो। सो यसरी के भयो भने लास्टमा ट्रायङ्गल एबिसी, यदि बुझेन भने यो माथिबाट लेखिन्छ ट्रायङ्गल एबिसी र similar to triangle A dash B dash C. So यसरी के भयो भने हाम्रो सिमिलर भयो। कसरी सिमिलर भयो? बी दुइटैको बी एङ्गलतिर 90 डिग्री छ, दुइटैको सी एङ्गलतिर एङ्गल्स छ, त्यस्तै गरी अनि दुइटैको एङ्गल एमा चाहिँ रिमेनिङ एङ्गल बाँकी भयो। सो यसरी सिमिलर भयो। सो हामीले के लेख्न सकिन्छ सिमिलर एङ्गलबाट? हामीले AB by A dash B dash लेखिदिने equals to हाम्रो यो एबी छ नि, एबी चाहिँ के छ भने बराबरीमा ए ड्यास बी ड्याससँग गर्ने। सो यस्तै गर्ने। सो त्यसपछि इक्वल्स टु गर्ने, त्यसपछि के भयो भने हामी बेस हेर्ने, बेस भनेको के छ बिसी बी ड्यास सी, यो कमन छ, बिसी र बी ड्यास सी गरिदिने। सो त्यसपछि के गर्ने, अब हेर्ने अघि जुन मैले लेखेको एकछिन म यहाँ फेरि यहाँ लेख्छु, बिपी बीदेखिको पीसम्म के भन्छ यु हुन्छ, अब्जेक्ट डिस्टेन्स हो। अनि बी ड्यास पीदेखि बी ड्यासको पी भनेको अब्जेक्ट डिस्टेन्स, त्यस्तै गरी सिपी भनेको 2F, FP भनेको एफ, त्यति मात्रै हो। ल हेर्ने, अब हाम्रो बिसीको भ्यालु यहाँ छ र छैन, बिपी छ, बी ड्यास पी छ, सिपी छ, एफपी छ। सो बी ड्यास सीको त भ्यालु छैन। सो भनेपछि हामीले के लेख्न सकिन्छ, AB A dash B dash equals to, अब यो बिसी छ नि त, बिसी छ यहाँ, बिसी भनेको यो छ हामीसँग। अब हामीले के लेख्न सकियो, अब हाम्रो के हुन्छ भने हामी पीसँग जोड्नु सक्नु पर्यो क्या, मतलब कि हाम्रो के कुरा आएको छ सुरुमा बिसी छ, बीसँग सम्बन्धित छ बिसी। यदि हामीले बीदेखि पीसम्म गऱ्यो भने के हुन्छ, बीदेखि पीसम्म इक्वल्स टु बिसी प्लस सिपी बन्न सक्यो। हामी जहिले पनि के गर्ने भने यदि कुनै अब्जेक्ट मतलब कि यस्तै खालको सुरुमा आएको छ होइन कि त्यो हाम्रो जुन कुन चाहिँ छोटो हुन्छ, जस्तै यदि मैले यसको जग्गा बिसीको जग्गा सिपी लेखेको भने त सिबी लेखेको भए सिबी यतातिर जान्थ्यो, तर अब हामी के गर्ने पी कतापट्टि छ यता छ नि, सो त्यही भएर हामी बिसी यतापट्टि गरौँ र यसले गर्दाखेरि के हुन्छ भने हामीले बुझ्न पनि सजिलो हुन्छ र त्योसँगै हामीले चाहिँ अर्को यो खालके बुझ्नका लागि के गर्नुपर्छ भने हामी पीसँग जोड्नुपर्छ, यो पोइन्ट पुलसँग जोड्ने हुन्छ, दुइटैको लागि हुन्छ, कन्केभ र कन्भेक्स, यो दुइटैको लागि हामीले के गर्नुपर्छ भने पीसँग जोड्नुपर्छ। सो त्यही भएर मैले के गरेँ भने बिपी लेखेँ र बिसी लेखेँ, नभए मैले सिबी लेख्न सक्थेँ तर फेरि त्यसलाई अलिक कन्फ्युजन हुनसक्छ, त्यही भएर बिसी लेखेँ। त्यसपछि के भयो भने ठ्याक्क बीदेखिको पीसम्म पनि देख्न सक्यो नि त। यहाँनिर बिपी लेख्यो, बिपी बराबर चाहिँ हामीले बिसी प्लस सिपी, यो त त्यही भयो नि त। हामीले भ्याक्टर्समा पनि हेरेको छ नि, भ्याक्टर्स छैन, जस्तै कि भ्याक्टर्सै हो, जस्तै कि के भन्छ भने एबी, यो जुन छ एबी र ट्रायङ्गल के छ भने एबिसी छ। अब यो यहाँ जानु छ नि, एसी जानु छ, मतलब कि एसीतिर जानु छ भने हामी के गर्छौँ भने यतातिर जान्छौँ नि त, एबी जान्छौँ पहिले सुरुमा, त्यसपछि चाहिँ बिसी जान्छौँ नि, सेम त्यस्तै हो। यहाँ बिपी पनि हाम्रो यो टुक्रा आएको जतिको भयो क्या, बिपी भन्दा बित्तिकै बिसीदेखि सिपीसँग जान्छ। किन म यो बिसी र सिएफ भएन, किन सिएन जस्तो भएन भने किनकि हाम्रो मेनली मकसद भनेको मेनली एम भनेको चाहिँ पी पोइन्ट हुन्छ, हाम्रो मिररसँग यो भनेको मिररसँगको एउटा पोल हुन्छ। सो यहाँ हेर्ने, अब यो भइसकेपछि पी को पोइन्टसँग यस्तो भइसकेपछि यो बिपी बराबर यो हुन्छ। अब हाम्रो हेर्ने, अब हाम्रो यहाँ के छ बिसी छ, बिसी भन्ने बित्तिकै के गर्ने भने बिसी लेखिदिने, यो बिसी यहाँ छ, अनि बाँकीको यो के छ सिपी छ नि, सिपीलाई यता लग्दा के हुन्छ बिपी माइनस सिपी हुन्छ। सो भनेपछि बिपीको भ्यालु कहाँ आयो, बिपीको भ्यालु सरी बिसीको भ्यालु बिपी माइनस सिपी। त्यसै गरी B dash C, B dash C पनि किन लेख्नु पर्यो, किनकि बी ड्यास सीको भ्यालु छैन। सो त्यही भएर हामीले यहाँ लेख्नुपर्ने।
B dash C. अब बी ड्यास सीको लागि पनि त्यस्तै गर्ने। यहाँ हेर्ने, यो गर्दाखेरि चाहिँ हाम्रो यो जुन मिरर फर्मुला निकाल्दैछौँ नि, यो दोस्रो स्टेपमा चाहिँ सिमिल्यारिटी पत्ता लगायौँ। त्यसपछि चाहिँ हामी के याद गर्नुपर्छ भने त्यसको त्यो भ्यालु पुट गर्नुपर्छ नि त। भ्यालु पुट गर्नुको लागि हामीले भ्यालु यिनीहरूसँग हेर्नुपर्छ। भ्यालु भनेको यिनीहरूको हुन्छ। हामीलाई चाहिने भनेको फर्मुला हामीलाई के चाहिएको छ, 1 F equals to 1 by U plus 1 by V, यो चाहिएको छ नि फर्मुला। त्यसको लागि त हामीलाई एफ यु भी जतिको लगाउनु लायक एउटा बनाउनु पर्नेछ। तर फेरि यदि हामीले बिसी नै राख्यौँ भने त बिसीमा त कहाँ भ्यालु छैन। सो त्यही भएर हामीले त्यसलाई बनाउनु पर्यो। सो यसरी बनाउने। अब बी ड्यास सी पनि कसरी हुन्छ, बी ड्यास सी, अब बी ड्यास सीको पनि हेर्नु, बी ड्यास भनेको यहाँ छ सी, बी ड्यास सी छ। अब यहाँ एकचोटि हेर्ने, अब अलिकति ट्राई पनि गर्ने हो आफै। सो भिडियोलाई प्लस पोज गरेर पनि अलिकति ट्राई गर्न सकिन्छ। सो बी ड्यास सीको लागि के गर्न सकिन्छ, बी ड्यास सी छ। अब म यहाँ पीसम्म लग्छु है, पीसम्म लग्यो भने के हुन्छ, मैले पीसम्म लगेँ, बी ड्यास पी लग्यो भने के हुन्छ भने के गर्नु सकिन्छ भने यसलाई एकछिन म यसो गर्नु अलिकति यसलाई अलि यस्तो खालको गर्ने हो यहाँनिर। अब हामी बी ड्यास पीसँग गऱ्यौँ भने के हुन्छ, बी ड्यास पीको बिचमा त हाम्रो सीसँग सम्बन्धितै छैन, हामीले के छ बी ड्यास सी छ। सो सीसँग सम्बन्धित भनेको त यहाँसम्म छ नि त। सो हामीले के लेख्न सक्यो, सिपी लेख्न सक्यो। सिपी आउनु बित्तिकै बी ड्यास पनि पर्यो, सी पनि पर्यो, पी पनि पर्यो। सो हेर्ने अब के हुन्छ भने हामीले यहाँतिर सिबी ड्यास हुन्छ प्लस बी ड्यास पी हुन्छ। अब त्यसपछि हामीले B C B dash C हो नि, सो भनेपछि equals to B dash C plus B dash P यो लेख्न सक्यो। सो यो लेख्न सकेपछि के भयो भने हामीले यसलाई यता लग्दाखेरि के हुन्छ, B dash C equals to CP minus B dash P आयो। यसो भयो। सो भनेपछि यसको भ्यालु भनेको यस्तो भयो, CP minus B dash P भयो। यसको भ्यालु यहाँतिर हेर्न सकिन्छ, सिपी आयो। अनि त्यस्तै गरी बी ड्यास पी भनेको बी आयो। सो यसरी मेरो भ्यालु पुट भयो। सो यसरी हाम्रो के भन्छ इक्वेसन फर्स्ट हाम्रो यहाँबाट जेनेरेट भयो। त्यस्तै गरी अगेन त्यस्तै गरी from triangle MNF and triangle A dash B dash F. So यो ट्रायङ्गल हेर्ने, इमेजमा हेर्ने ट्रायङ्गल। त्यस्तै गरी MNF आएको छ, यो एउटा ट्रायङ्गल भयो। त्यस्तै गरी A dash B dash F यो पनि एउटा ट्रायङ्गल भयो। हामीले के गर्नु भने यस्तो खालको एउटा ट्रायङ्गल बनाउनु पर्ने पऱ्यो। सो यहाँले यहाँ र यहाँ पनि ट्रायङ्गल बन्यो। अघिको यो हाम्रो यो साइडको हाम्रो ट्रायङ्गल चाहिँ सकियो। अब यसको केही काम पनि छैन, यसलाई बन्द गरेर हुन्छ। अब यो साइडको ट्रायङ्गल हेर्ने, यसमा यो ट्रायङ्गल छ A dash B dash F र अर्को गरी MNF छ। सो यसलाई पनि सिमिलरली अघि गरे जतिको मेथडले गर्ने हो, यसमा पनि सिमिलरली देखाउने हो, सेम टु सेम त्यस्तै खालको हुन्छ। सो यसलाई कसरी गर्ने, यहाँनिर angle MNF equals to angle A dash B dash F, किन, therefore being 90 degree. त्यस्तै गरी angle NFN equals to angle कुन छ एफसँगको, एफसँग भनेपछि A dash F B dash. So किन भयो, therefore being vertically opposite angle. त्यस्तै गरी अर्को लास्ट कुन बचेको छ हाम्रो remaining angle, angle F M N equals to angle F A dash B B dash. Okay, so यही हो, therefore being remaining angles. So अलिकति बुझ्ने, यदि यो तिनवटा लाइन बुझेन भने मतलब मैले के गरेको भने सुरुमा एङ्गल एन गरेँ, एङ्गल बी ड्यास गरेँ, एङ्गल एफ गरेँ, फेरि यहाँ पनि एङ्गल एफ गरेँ, एङ्गल एम गरेँ र equals to angle A dash गरेँ। यो खास गरी म्याथमेटिकली यो हुन्छ, तर हामीले लेख्ने भनेको चाहिँ तिनवटा एङ्गलै लेख्नुपर्छ, त्यही भएर यसमा यो गरेको। सो नभए सिङ्गल्ली चाहिँ बुझ्नुको लागि चाहिँ सिङ्गल्ली गर्ने, तर फेरि इक्जामहरूमा लेख्नु छ भने तिनटै गर्नुपर्छ। सो तपाईँहरूलाई बुझाउनुको लागि मैले चाहिँ खास गरी यो गरेको, इक्जाममा चाहिँ नगर्नु होला। ओके, सो नभए मार्क्स पनि काट्ने गर्छ। सो अब त्यसपछि के गर्ने, त्यसपछि यो के भयो भने अघिको जस्तो भयो, अनि यो पनि यो के भयो ट्रायङ्गल MNF चाहिँ के भयो, सिमिलर भयो अर्को triangle A dash B dash F सँगको भयो। सो यसरी सिमिलर भइसकेपछि के भयो, सिमिलर भइसकेपछि MN divide by A dash B dash लेख्न सकियो इक्वल्स टु, अब यसमा के छ, यसमा बेस कुन छ, बेस भनेको एफएन छ, एफएन बाई अनि अर्को भनेको बी ड्यास एफ, मतलब कि एउटै पोइन्ट जुन छ नि, मतलब कि एफलाई को कुनले टच गरिरहेछ, एफएनले पनि टच गरिरहेछ, बी ड्यास एफले पनि, त्यही भएर ठ्याक्क त्यसको इक्वल्समा चाहिँ यस्तो खालको बनाउने। सो अब यहाँ एमएनको एमएन लेखिदिने, divide by A dash B dash गरिदिने, इक्वल्स टु यो एफएन छ नि, अब यो एफएन चाहिँ अब यहाँतिर छैन, एफएनको यहाँ भ्यालुतिर छैन, तर यसको पीसँग छ नि त, एफपी भनेको चाहिँ एफ छ। सो अब के गर्ने भने एफएनको जग्गा हामीले एफपी लेखिदिने, बी ड्यास एफ गरिदिने। सो देयरफोर के गर्न सकिन्छ भने N is close to P, पीसम्म चाहिँ के छ, क्लोज छ नि त, यहाँ हेर्ने यो एन पीसम्म अलिक क्लोज छ। सो त्यही भएर हामीले के लेख्न सक्यौँ भने एनलाई चाहिँ हामीले पीको जतिको लेख्न सक्यौँ। सो यसरी हाम्रो एफपी भयो, अनि त्यसपछि भ्यालु हाल्नु लायक पनि भयो। सो यसलाई के गर्नु परेन। अब B dash F, B dash F पनि बी ड्यास एफ छ, बी ड्यास एफलाई अब बिपीसँग बनाउने, कसरी बनाउने हेर्ने। अब के छ, बी ड्यास एफ छ, यहाँ एकचोटि हेर्ने, यो डाइरेक्सनमै छ बी ड्यास एफ पी। ल बी ड्यास पी इक्वल्स टु हामीले के लेख्न सक्यौँ, B dash F plus FP लेख्न सक्यौँ। सो के गर्न सकिन्छ भने हाम्रो के छ, यसमा बी ड्यास एफ छ, सो बी ड्यास एफ चाहिएको छ, इक्वल्स टु के लेख्न सक्यो, B dash P minus FP लेख्न सक्यो। सो यसरी के भयो भ्यालु यसको, MN divided by A dash B dash equals to FP by B dash P minus FP लेख्न सक्यो। सो अब त्यस्तै गरी अब हाम्रो एमएनलाई हामीले एबी लेख्न सक्यौँ, FP by B dash P minus FP। हामीले चाहिँ एमएनलाई एबी कसरी लेख्न सक्यौँ यहाँ हेर्ने। ल अब हेर्ने यो के छ, एबी छ नि, एबी चाहिँ हाम्रो एमएनसँग इक्वल भएको छ। कसरी इक्वल त नभनौँ, एउटा एप्रोक्सिमेटली भन्ने खालको हुन्छ, प्रिसाइसली। सो यहाँ हेर्ने एबी चाहिँ एमएनसँग हामीले गर्न सक्यौँ, किनकि यसको हाइटमा हेर्ने, हाइट भनेको सिमिलर जतिको छ, सेम सेम खालको हाइट छ, मतलब सिमिलर जतिको छ, पुरै एक्ज्याक्टली सेम त होइन, यो एप्रोक्सिमेटली भन्न सकिन्छ। सो हामीले के भन्न सकिन्छ भने therefore the height of MN is similar to AB, that is MN is approximately AB सँग भन्न सकियो। सो यसरी के भयो भने हाम्रो यहाँतिर AB by A dash B dash equals to FP divided by B dash P minus FP, यस्तो गरेर हाम्रो यो दोस्रो इक्वेसन यहाँबाट जेनेरेट भयो। जब हामीले यो दुईटा इक्वेसन लगायौँ नि, मतलब निकाल्यौँ नि, अब के गर्ने हो भने कुनै दुईटा इक्वेसनलाई मतलब एउटामा हाल्दैन। जस्तै मतलब कि म के गर्छु भने putting the value of AB by A dash B dash in मान्यो फर्स्टमा हाल्छु सेकेन्डको भ्यालु क्या। सो त्यसपछि मैले हाल्दाखेरि के हुन्छ, FP by B dash P minus FP equals to BP minus CP by CP minus B dash P यो हुन्छ। सो त्यसपछि मैले अघि जुन डायग्राम देखाएको थिएँ त्यसमा हाम्रो म यहाँ अलि फेरि यहाँ हेर्ने हाम्रो के छ, अब भ्यालुजहरू पुट गर्ने। हाम्रो थर्डमा के थियो, मैले अघि जुन मैले भनेको थिएँ थर्डमा हामीले पुट the values, मतलब भ्यालुजहरूलाई अब पुट गर्ने। सो पुट गर्दाखेरि कस्तो हुन्छ, एफपी को भनेको के छ, स्मल एफ छ, स्मल एफ लेखिदिने। त्यस्तै गरी B dash P, B dash P, B dash P भनेको के छ, बी छ, माइनस एफपी, एफपी भनेको के छ, एफै छ, small F equals to BP,
बीबी भनेको यु छ, सो you लेखिदिने, माइनस सिपी, सिपी भनेको 2F छ, 2F लेखिदिने, त्यस्तै गरी सिपी, सिपी भनेको 2F, 2F लेखिदिने, त्यस्तै गरी माइनस बी ड्यास पी भनेको बी हुन्छ। सबैलाई क्रस मल्टिप्लाई गरिदिने, गर्दाखेरि के हुन्छ F 2F minus V equals to U minus 2F bracket V minus F, यो दुईटा बिचमा मल्टिप्लिकेसन छ। अब मैले के गर्छु, 2F square हुन्छ माइनस FB हुन्छ इक्वल्स टु, मैले यो दुईटालाई मल्टिप्लाई गर्दा के हुन्छ बुझ्ने गरी देखाइदिन्छु, minus 2F V minus F, 2F square minus FB equals to UB minus FU minus 2FB plus 2F square. ल यो दुईटालाई मल्टिप्लाई गर्दा यति निस्क्यो। सो अब के गर्ने, यसलाई सबैलाई यतातिर लगिदिने, लग्दा के हुन्छ minus UB plus FU plus 2FB minus 2F square. यो 2F square positive छ, यो नेगेटिभ छ, यसलाई काटिदिने। अनि के हुन्छ FB, FB र यहाँ के छ भने माइनस प्लस, अब यस्तो के भयो 2FB minus FB minus UB plus FU छ इक्वल्स टु 0। अब यसलाई के गर्ने, माइनस गर्दाखेरि के हुन्छ FB minus UB plus FU equals to 0 हुन्छ। सो अब के गर्ने भने then dividing UBF, dividing by UBF गरिदिने। सो के गर्ने भने FB by UBF गरिदिने, त्यसपछि माइनस UB मा UBF हुन्छ, त्यस्तै गरी प्लस FU मा UBF। हाम्रो लास्टमा कन्भेक्स हो या कन्केभ दुईटैमा हामीले लास्टमा यो यति भाग निकालिसकेपछि हामीले डिभाइड गर्नुपर्छ UBF बाट प्रत्येकमा एउटा एउटा। ओके, सो UBF ले गर्दा के हुन्छ FB FB काट्यो, त्यस्तै गरी UB UB काट्यो, त्यस्तै गरी UF यो काट्यो। सो गर्दाखेरि के बच्यो 1 by U minus 1 by F plus 1 by B बच्यो। अब यसलाई 1 बाई एफलाई एउटा जग्गा लग्दाखेरि के भन्छ 1 by F equals to 1 by B plus 1 by U। So यसरी हाम्रो mirror formula for concave mirror यसरी सक्यो। अब हामी कन्भेक्स मिररतिर जाउँ। ल अब हामी मिरर फर्मुला फर कन्भेक्स मिररतिर जाउँ। अब मैले अघि देखाए जस्तो कन्भेक्स मिररको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले यस्तो कटिङ गर्दाखेरि अब यस्तो यो जुन प्लेटिङ गर्छौँ कटिङ त्यस्तो जुन पनि भन्छ, यसो गर्दाखेरि चाहिँ यो जुन ड्यास ड्यास छ यसको भागै हेर्दैन। अब अर्को भनेको चाहिँ यता यो साइडपट्टिको जुन नगरेको साइड छ त्यसमा चाहिँ हेर्छु। अब त्यो साइडमा हेर्दाखेरि बिचमा मोटो छ, मोटो भइसकेपछि के भयो भने यो कन्भेक्स मिरर बनिन्छ। सो कन्भेक्स मिररको लागि म यहाँतिर यस्तो गर्छु, अलि यसलाई यत्तिको लगौँ। ल अब्जेक्टलाई योभन्दा अलि ठुलै बनाइदिउँ, अब्जेक्ट यत्रो। यो भनेको चाहिँ हाम्रो अब्जेक्ट भनेको हो ए बी हुन्छ अघि जस्तो छ। सो योदेखि रे अफ लाइट गयो, रे अफ लाइट गयो, गइसकेपछि के हुन्छ रिफ्लेक्सन हुन्छ। रिफ्लेक्सन हुँदाखेरि म यता यहाँ हेर्छु, 1 2 यहाँ छ, फोकल पोइन्ट भनेको 2 मा हुन्छ, 2 cm। त्यस्तै गरी सेन्टर अफ कर्वेचर भनेको अझै त्यसको 2 cm। So त्यसपछि के हुन्छ भने यो जुन स्ट्राइक भएको छ यसलाई यहाँसम्म फोकल पोइन्टसम्म लगिदिने। के हुन्छ यहाँबाट dash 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 गर्दै आयो। यो भित्र यो जुन छ नि यसलाई यतापट्टि जाउँ है पहिलासम्म। ल सरी, यता अलि यस्तो भएछ। ल यो के भयो भने यो रे अफ लाइट यहाँदेखि गयो, यहाँदेखि गइसकेपछि कन्भेक्स मिररमा टक्रियो, मतलब ठोकियो। ठोकिसकेपछि के भयो भने यो रिफ्लेक्ट ब्याक भयो, रिफ्लेक्ट ब्याक भयो, रिफ्लेक्ट ब्याक गयो जाँदाखेरि त तर त्यसको त्यो हेर्दाखेरि यसको यो त्यो मिररको पनि भित्र जो जुन छ नि यो कोटिङ प्लेटिङको भित्रतिर लग्दाखेरि चाहिँ हामी ड्यास ड्यास गरेर देखाउने गर्छौँ। यस्तो हाम्रो कन्भेक्स मिररमा चाहिँ अब के हुन्छ भने यसको यो प्लेटिङ या कोटिङ या त्यस्तो यो भन्न सकिन्छ, यसको यहाँदेखिको भित्रपट्टिमा मेनली हाम्रो गर्ने हुन्छ। अब्जेक्ट चाहिँ यसको अगाडि राखिन्छ कन्भेक्स मिररको, तर सबै कामहरू चाहिँ अब पछाडि हुन्छ। यसको कन्भेक्समा यही खालको मात्रै फरक हुन्छ कन्केभ भन्दा। सो हाम्रो यो पोजिसनमा के भयो, फोकल लेन्थ भयो, जो हामी सिम्पली यसलाई एफ लेख्छौँ। त्यस्तै गरी अब यो जुन छ अघि हामीले गरे जस्तो के गर्ने, अब दोस्रो लाइन भनेको चाहिँ अब दोस्रो रे अफ लाइट चाहिँ अब सेन्टर अफ कर्वेचरसँग पास गराइदिने। पास गराउँदा के हुन्छ, अब यस्तो भयो हाम्रो। अब त्यसपछि दोस्रो लाइन रे अफ लाइट यसरी गयो, यसरी गइसकेपछि भित्रपट्टि जाँदाखेरि यस्तो ड्यास ड्यास भयो। यो भनेको सेन्टर अफ कर्वेचर यस्तो सी भनिन्छ, क्यापिटल सी। सो अघि यो जस्तो के गर्ने भने यो भनेको पोल हुन्छ हाम्रो, जहिले पनि अब कहाँसम्मको छ त्यो हेर्ने, पोल यहाँ हुन्छ, यसको पोइन्ट यहाँ हो नि त, पोल भन्छौँ हामी पी भनेर। अनि त्यस्तै गरी अब यहाँदेखिको जुन यहाँ टक्रेको यसको योसँग जुन लेन्स छ यसको यहाँदेखिको यहाँसम्मको गरिदिने। यो डायग्राम चाहिँ अलिकति बुझ्ने किनकि यसले अलिकति कन्फ्युजन हुन सकिन्छ, तर यो पनि अघिको जस्तो अलिक मजाले बुझ्यो भने यो खालके सिम्पलै हुन्छ। अब हेर्ने एमएनएफ यस्तो भयो। त्यस्तै गरी अब यो अब्जेक्टको इमेज हाम्रो यहाँ बाहिर मतलब कि त्यही नजिक हुन्थ्यो भने अब कन्भेक्समा चाहिँ के हुन्छ भने भित्रपट्टि बन्ने गरिन्छ। सो अब यसको अब्जेक्ट कस्तो हुन्छ, यो जुन हाम्रो क्रस भएको छ यहाँ र यहाँ क्रस जस्तो देखिरहेछ। सो अब यसकैमा के गर्ने भने एउटा एरो बनाइदिने, यसरी बनाइदिने। सो यसले के हुन्छ भने ए र ए ड्यास बी ड्यास, अब ए ड्यास बी ड्यास हुन्छ। अब ए ड्यास बी ड्यास गर्दाखेरि अब यहाँ हेर्ने के भएको छ, यो अब्जेक्ट त यहाँ उता कन्भेक्स मिररमा के भयो भने इरेक्ट आयो, मतलब सुल्टै आइरहेछ, भनेपछि भर्चुअलमा आएको छ। अनि यसको यहाँ हेर्दा फेरि साइजमा त तर यो डिमिनिस नै भइरहेछ। सो अघिको जस्तै ल्याङ्ग्वेज बनाइदिने र अझै म यहाँ लेख्नु के सकिन्छ भने बिपी बराबर चाहिँ यु लेखिन्छ। बिपी भनेको के भयो, image distance, a sorry object distance. त्यस्तै गरी पीदेखिको बी ड्याससम्मको लागि चाहिँ हामी बी भन्छौँ, जो कि अब्जेक्ट डिस्टेन्स। त्यस्तै गरी पिसी भनेको चाहिँ हामी के भन्छौँ भने 2F हुन्छ। त्यस्तै गरी पिएफ भनेको चाहिँ हाम्रो फोकल लेन्थ, जो कि एफ मात्र हुन्छ। ल अब त्यसपछि हामी यहाँ ल्याङ्ग्वेजमा मिलाऊँ। ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ, यसको ल्याङ्ग्वेज पनि सेम अघिको जस्तो हुन्छ। अघि मैले के लेखेको थिएँ, let in FRONT front, let an object of AB is placed in front of convex mirror of XY। म यहाँ XY पनि लेख्छु, अनि यहाँ इरेजरले मेटाउँ। ल XY भन्ने छ। XY भन्ने कन्भेक्स मिररको अगाडि चाहिँ हामीले AB भन्ने अब्जेक्ट चाहिँ राखिएको कुरा देखाएको छ विथ पोल P, मतलब जो कि XY भन्ने कन्भेक्स मिररको जसको पोल P छ त्यसको अगाडि चाहिँ हामीले AB भनेर राखेको कुरो भनेर मैले यहाँ लेखिदिएको छु। सो त्यसपछि के गर्ने भने let A dash B dash be the image of that object. अब त्यो जुन अब्जेक्ट जो कि AB छ त्यसको इमेज भनेर चाहिँ A dash B dash भनेर चिनिएको छ भन्ने कुरा आएको छ। सो त्यसपछि के गरिदिने, यतिकै लेखिदिने। अब त्यसपछि 10 गरिदिने, किनकि मैले यहाँतिर अलरेडी यहाँ लेखिरहेको छु, इमेजमा यहाँ देखाइरहेको छु बिपी भनेको यु हो, बी ड्यास भनेको त्यो हो। सो मैले यसलाई मजाले लेख्नु पर्यो। यु भनेको यदि इक्जाममा लेख्दैछु भने त्यसमा इमेज डिस्टेन्स लेखिदिने, इमेज डिस्टेन्स, त्यस्तै गरी you distance, sorry भी भनेको अब्जेक्ट डिस्टेन्स हुन्छ। अबे यार यहाँ उल्टो भयो, उल्टो उल्टो, यहाँ चाहिँ हुन्छ अब्जेक्ट डिस्टेन्स, यहाँ भनेको चाहिँ इमेज डिस्टेन्स।
यहाँ भनेको त्यो बाँकीको यो हुन्छ। सो म त्यस्तै लेख्छु, म यसलाई यहाँ पनि लेखिदिन्छु लेट, अघि जसो गरौँ न, let BP be the object distance of object distance U and PB dash be the image distance V। यो हुन्छ। तर अब हेर्ने यसको भ्यालुमा अलिकति म यहाँ चेन्जेस गर्छु, भ्यालु अलिकति यहाँ मैले यहाँ रङ हालेको रहेछु, सो के पनि छैन। यसको फर्स्ट के हुन्छ भने साइनमा मात्रै फरक हुन्छ। सो यहाँ हेर्ने साइनमा चेन्ज हुन्छ। अब इमेजमा के छ, इमेज जस्तै कि म यहाँ देखाउँछु, यो जुन हाम्रो इमेज छ नि, यो इमेजमा के छ भने हाम्रो यो जुन अब्जेक्ट यहाँदेखि गएको छ, यो जुन हाम्रो मिररको यो बाहिरपट्टि छ, यो प्लेटिङ भन्दा त्यो बाहिरको यो जुन अब्जेक्ट छ, अब्जेक्ट डिस्टेन्समा त पोजिटिभ भ्यालु हुन्छ, पोजिटिभ भ्यालु हुन्छ। तर अब जस्तै कुरा गरौँ इमेज डिस्टेन्स, इमेज डिस्टेन्स भनेको त्यो त प्लेटिङको उतादेखि गयो, प्लेटिङको उतादेखि जानु बित्तिकै के हुन्छ भने त्यसको भ्यालुमा माइनस आउँछ। त्यस्तै गरी त्यो फोकल पोइन्ट जो कि फोकल लेन्थ भन्छ त्यसमा पनि माइनस, सरी यो सेन्टर अफ कर्वेचर भयो, त्यसपछि फोकल पोइन्टमा पनि माइनस हुन्छ। सो भनेपछि यस्तोमा पनि माइनस हुन्छ। म यहाँ पनि अलि यस्तोमा बनाइदिन्छु, माइनस माइनस माइनस। सो भनेपछि के भयो भने अब्जेक्ट डिस्टेन्स मात्रै त्यो पोजिटिभमा आएको छ, अरू सबै के आएको छ भने नेगेटिभ साइडमा आएको छ। सो अब के गर्ने भने यहाँतिर लेखिदिने, अब then लेख्छु, then लेखिसकेपछि के भयो, अब त्यसपछि then from triangle के छ, अब ट्रायङ्गल इमेजमा हेर्ने, ट्रायङ्गल कुन छ म इमेज देखाइदिन्छु फेरि। सो इमेजमा ट्रायङ्गल हेर्ने, अब अघि त त्यो डाइरेक्टली भएको बुझेको थियो ट्रायङ्गल, तर अब यहाँ अलिकति हेर्दाखेरि ट्रायङ्गल भनेको के हुन्छ नि, एबिसी सम्म हेर्ने, एबिसी एबिसी यो हेर्ने, यो ट्रायङ्गल जस्तो देखिरहेछ। अब त्यो भयो सुरुमा हाम्रो त्यो ट्रायङ्गल, then के भयो फ्रम ट्रायङ्गल एबिसी, अब अर्को ट्रायङ्गल हेर्ने, अब अर्को ट्रायङ्गल हेर्दाखेरि कुन छ, अर्को ट्रायङ्गल यसकै बिचमा हेर्नु पर्यो, सीसँगै कम्पेरिजनमा हेर्नु पर्यो। हामी जहिले पनि यस्तो हेर्दाखेरि चाहिँ एउटा पोइन्टसँग त्यो मिल्ने जस्तो भयो भने र त्यहीको भित्र अथवा त्यहीकोसँग त्यही पोइन्टसँग म्याच गर्दाखेरि त्यही लिनुपर्छ। जस्तै कि एबिसी छ, त्यस्तै गर्दाखेरि यसको भित्रमा हेर्ने र त्यही पोइन्टमा कनेक्ट गर्दाखेरि हेर्दाखेरि ए ड्यास बी ड्यास सीसँग भइरहेछ। अब फेरि एमएनसी त भन्नु सकिँदैन किनकि यसको एमएन यसको ट्रायङ्गल सीसँग भएको छैन, यो एफसँग भइरहेछ भनेपछि त्यो होइन, हाम्रो के भएको छ A dash B dash C भएको छ। सो के लेख्ने A dash B dash C, हेर्दाखेरि पनि सेम अघिको जस्तो खालके आइरहेछ, सो के पनि गर्नु पर्दैन। सो त्यसपछि के गर्ने, सेम अघिको जस्तो गरिदिने। अब यसलाई सिमिलर देखाउनको लागि के के गर्नुपर्छ, एङ्गल देखाउने, angle ABC equals to angle A dash B dash C. अब हेर्ने angle A dash B dash C, angle A dash B dash सीमा के भएको छ, सरी एङ्गल एबिसी, एङ्गल एबिसीमा हेर्दाखेरि के छ, एङ्गल एबी मतलब एङ्गल बीलाई देखाउने छ, एङ्गल बी भनेको त 90 डिग्री छ। त्यस्तै गरी angle A dash B dash C, B ड्यासमा पनि 90 डिग्री भएको छ, सेम त्यस्तै गरी अघिको जस्तो। Therefore both being 90 degree. त्यस्तै गरी अघिको जस्तो सेम गरिदिने। अरू के छ बाँकी, अर्को भनेको हाम्रो ACB equals to angle A dash C B dash, यो भनेको being similar angle, similar angle हुन्छ। अब यो सिमिलर एङ्गल मतलब कि एउटै हो त पोइन्टमा छ नि त त्यो, त्यही भएर हामीले सिमिलर एङ्गल भन्नु पर्यो। त्यस्तै गरी अब लास्टमा भनेको त हाम्रो के बाँकी रह्यो, BAC equals to angle B dash AC, यो के भयो बिङ ए भनेको के भयो, रिमेनिङ एङ्गल, रिमेनिङ एङ्गल भयो। रिमेनिङ एङ्गल भइसकेपछि के भयो, रिमेनिङ एङ्गल भइसकेपछि अब के लेख्छौँ भने Then के भयो, triangle ABC is similar to triangle A dash B dash C। ल अब अर्को हेर्नु। ल सो अब हामीले यो सिमिलर देखाइसकेपछि के गरेको थियौँ अघि? सिमिलर देखाइसकेपछि हामीले के गरेको थियौँ भने त्यसको के के छ सिमिलर परिचयमा त ए ड्यास बी ड्यास यस्तै छ नि, यो निकालेको थियो। सेम अघिको जस्तो हुन्छ, बिसी नै हुन्छ, यहाँ पनि फेरि बी ड्यास सी हुन्छ, सेम अघिको जस्तै हुन्छ। कन्केभ बुझेको छ भने कन्भेक्स पनि सेम त्यस्तै हुन्छ र अघिको जस्तो फर्मेटमा हुन्छ, अलिकति रिजन चाहिँ फरक हुनसक्छ तर त्यो अघिको जस्तो सेम हुन्छ लेख्दाखेरि चाहिँ। सो एबीको एबी नै भयो, ए ड्यास बी ड्यास हुन्छ इक्वल्स टु बिसी। अब बिसीको कुरा गर्ने, अब डायग्राममा हेर्ने बिसी भनेको कस्तो छ। अब बिसीको कुरा गर्दा बिसी, बीदेखि सीमा हेर्ने, बीदेखि सी छ, तर अब हामीले पोलसँग कनेक्ट गर्नु पर्छ क्या, पी भनेको त यहाँ छ, बिसी, बिसी भन्दाखेरि अब के भयो, बिसी इक्वल्स टु के भनिसक्यो भने बिपी प्लस पिसी भनिसक्यो। सो पी कनेक्ट भयो नि त, भनेपछि यो भयो। अब भनेपछि अब यदि मैले यसलाई के गरेँ भने हामीसँग के छ, बिसी छ नि, बिसीसँगै अब बिसीको भ्यालुमा हामीले बिपी लेख्न सक्यो र पिसी लेख्न सक्यो। कसरी भयो, कसरी थाहा भयो, त्यो सही हो कि होइन भन्ने खालको कुरा अघि मैले गरेँ जस्तो यसको भ्यालु छ, बिपी भनेको यु भयो, पिसी भनेको -2 सो भनेपछि यो करेक्ट छ। सो यसलाई लेखिदिने BP plus PC divided by B dash C पनि सेम त्यस्तै अघिको जस्तो सिमिलरमा हुन्छ, तर अब हेर्ने बी ड्यास सी छ, बी ड्यास सी, अब पी त यहाँ छ, बाहिर छ, अब के गर्न सकिन्छ हामीले पिसी लेख्न सकिन्छ। पिसी लेख्यो भने के हुन्छ, पिबी प्लस बिसी लेख्न सक्यो, सरी बी ड्यास। हो यसरी के भयो भने बी पनि रह्यो, बी ड्यास पनि रह्यो र सी पनि रह्यो। सो अब हामीसँग के छ, बी ड्यास सी छ, बी ड्यास सी छ। सो के गर्ने भने बी ड्यास सीलाई एउटा ठाउँमा लेख्ने, त्यसपछि के हुन्छ पिसी माइनस पिबी ड्यास यो खालको हुन्छ। सो यो लेखिदिने पिसी माइनस पिबिडी, सरी पिबी ड्यास। सो यही हो। अब हामी यसलाई फर्स्ट इक्वेसन मानौँ। त्यस्तै गरी एगेन के गरौँ भने ट्रायङ्गल, अब अरू के छ ट्रायङ्गल एमएन अघिको जस्तै छ, अघिको ट्रायङ्गल के थियो एमएनएफ थियो नि, त्यस्तै गरी यहाँ पनि त्यस्तै हो, and angle A dash B dash F यहाँ पनि सेम त्यस्तै हुन्छ। सो अब यहाँबाट पनि सेम सिमिलर देखाइदिने। अब यहाँ ट्रायङ्गल कुन भन्छ एमएनएफ, त्यसै गरी ए ड्यास बी ड्यास एफ। हेर्ने यो ट्रायङ्गल जस्तो देखेको छैन, यो ट्रायङ्गल, यो ट्रायङ्गल, सो ट्रायङ्गल देखिरहेको छ। सो अब यहाँ के गर्ने भने अब angle MNF equals to angle A dash B dash F. So therefore हामीले के लेख्न सक्यौँ, बोथ बिङ 90 डिग्री, 90 डिग्री यसो भनेर लेख्न सक्यो। त्यस्तै गरी फेरि angle MFN equals to angle A dash F B dash, यसलाई हामी के लेख्न सक्यौँ, therefore being similar angle लेख्न सक्यौँ। त्यस्तै गरी अब फेरि angle NMF equals to angle B dash B dash A dash F लेख्न सक्यो। देयरफोर के भयो भने बिङ रिमेनिङ एङ्गल चाहिँ यसरी के भयो, बिङ रिमेनिङ एङ्गल भएको कारणले इक्वल्स भयो। र अब यसरी के लेख्न सक्यो हामीले लास्टमा के लेख्न सक्यो, triangle MNF is similar to triangle A dash B dash F यो लेख्न सक्यो। सो हामीले के लेख्न सकिन्छ भने MN by A dash B dash equals to हाम्रो के छ, मुनिमा बेस भन्दाखेरि एनएफ हुन्छ, त्यस्तै गरी ए ड्यास बी ड्यासमा हेर्ने भने बी ड्यास एफमा हुन्छ। सो अब यसलाई मिलाउने क्वेसन के छ भने यो लगाइसक्यो नि, अब त्यसपछि हामी के लेख्छौँ, अघिको जस्तो सेम सिमिलर खालको फर्ममा हुन्छ। So A dash B dash गरिदिने इक्वल्स टु अब के हुन्छ, अब यो ड्रइङमा हेर्ने एनएफ छ, अब एन र एफ छ, अब एनएफको भ्यालु त छैन, त्यसको बदलामा पिएफ छ। सो अघिको जस्तै के गर्ने भने एन र पी धेरै नजिक छ, त्यही भएर हामीले यसको जग्गा पिएफ लेख्न सक्छौँ। पिएफ लेखेपछि के गर्छौँ भने PF by B dash F भन्छौँ, अनि देयरफोर के भयो भने therefore N is close to P, so that is के लेख्न सक्यो भने N is similar to sorry approximately to P, approximately to P।
सो यसरी के भयो भने अब हामीले के लेख्न सकिन्छ, एमएन को जग्गातिर फेरि एमएन को जग्गातिर त अब एबी लेख्न सक्यो। कसरी लेख्न सक्यो, अघिको जस्तै हो, equals to PF by B dash F। Therefore के भयो भने MN height of MN is similar to AB। So भनेपछि AB यस्तो भयो। So AB by A dash B dash गरिने equals to P dash F। अब B dash F भनेको B dash F को कुरा गर्दाखेरि ल ध्यान चाहिँ ल B dash F जुन आएको छ नि, B dash F को कुरा गर्दाखेरि यहाँ B dash F को भ्यालु छ छैन, B dash F को भ्यालु छैन भनेपछि अब यहाँतिर लेख्नु पर्यो PF लेखिदिने। सो B dash F हो भने B dash F, B dash F छ। सो भनेपछि हामी P सँग कनेक्ट गर्दाखेरि के हुन्छ, PF लेख्न सक्यो, PF equals to के गर्न सक्यो, PB dash अनि त्यसपछि प्लस B dash F लेख्न सक्यो। सो यसरी के भने B dash F को पनि भ्यालु आयो। B dash F को भ्यालु कति हुन्छ भने B dash F मात्र लेखेँ, त्यसपछि PF minus PB dash लेखिदिने। सो कति हुन्छ, अब यसमा हेर्दाखेरि PF minus PB dash गर्ने। सो त्यसपछि के गर्ने भने अब फ्रम सेकेन्ड गरिदिने, त्यसपछि के गर्ने लास्टमा अघि गरे जस्तो putting the value of AB by A dash B dash in first गरिदिउँ। फर्स्टमा हाल्दा के हुन्छ, PF by PF minus PB dash equals to BP plus PC by PC minus PB dash यो आयो। अब यहाँबाट भ्यालुहरू हालिदिने, PF भनेको के हुन्छ माइनस F हुन्छ, डिभाइड बाई PF भनेको फेरि माइनस F हुन्छ, त्यस्तै गरी PB dash भनेको माइनस माइनस प्लस भएर B हुन्छ, इक्वल्स टु BP। BP भनेको U हुन्छ, प्लस प्लस र माइनस यता फेरि U। म डाइरेक्ट गर्दैछु, तर खास गरी यदि तपाईँहरूले बुझ्नु छ भने यस्तो भएको छ, मैले एकछिनमा बुझाइदिन्छु। फर्स्टमा 2F by के भन्छ PC भनेको माइनस 2F minus plus B यस्तो। यो के भएको छ, मैले यहाँ हेर्नु, मैले डाइरेक्ट गरिरहेको छु। के हो भने जुन यहाँ आएको छ PF, PF भनेको त माइनस F भइदियो, अनि PF भनेको माइनस F हुन्छ, माइनस अब PB dash भनेको त माइनस B हो नि त, मैले यस्तो गरेको। त्यस्तै गरी इक्वल्स टु के भएको छ, इक्वल्स टु के भएको छ, म यो डाइरेक्ट गरिरहेको छु, यदि बुझेन भने म यहाँ देखाउनेछु, यदि तपाईँहरूले बुझ्नुभएको छ भने त स्किप गर्दा हुन्छ, म चाहिँ नबुझ्नेले चाहिँ हो त मैले यो देखाएको हो। के छैन, PF by PF minus PB dash equals to के छ, PB plus PC by PC minus PB dash छ। यो छ नि, यो हाल्को छ। अब यसको भ्यालु हाल्दाखेरि के हुन्छ, BP को भ्यालु के छ, यु छ, प्लस PC भनेको माइनस 2F छ, त्यस्तै गरी PC को भ्यालु भनेको चाहिँ माइनस 2F छ, त्यस्तै गरी माइनस के छ भने PB dash भनेको माइनस B हुन्छ, यस्तो खालको हुन्छ। सो यसरी के भयो, यसरी मैले यहाँ हाल्के सोल्युसन गरेको थिएँ, प्लस यो प्लस प्लस हो। यसरी यो मेरो मैले यसरी सल्युसन गरेको, तर यो मैले चाहिँ यो डाइरेक्टली गरेको थिएँ। सो यसरी अब सल्भ गर्ने हो, minus F bracket minus 2F plus B equals to U minus 2F bracket minus F plus B, यही थियो। अब यसलाई गर्दाखेरि के हुन्छ, माइनस माइनस प्लस हुन्छ, जसले गर्दाखेरि 2F square भयो। अब यता माइनस भयो, माइनस FB हुन्छ, इक्वल्स टु के हुन्छ भने यसमा मल्टिप्लिकेसन गर्दा के हुन्छ, माइनस F plus B। यसलाई गर्दाखेरि के हुन्छ, 2F square minus FB equals to minus UF plus UB minus plus 2F square plus minus minus 2FB यो निस्क्यो। अब यसलाई के गर्ने, यतापट्टि लगिदिने, लग्दा के हुन्छ, 2F square minus FB minus plus UF minus UB minus 2F square plus 2FB equals to 0, यति भयो नि। अब 2F square 2F square काटिगयो, त्यसपछि यो FB FB हेर्दाखेरि के भयो, FB भयो, अनि के भयो, के रह्यो, के बाँकी रह्यो भने plus UF minus UB equals to 0 गरिदिने। त्यसपछि हामी के गर्नुपर्छ भने डिभाइडिङ बाई UBF गर्छु, त्यसपछि FB by UBF plus UF by UBF, त्यस्तै गरी minus UB by UBF equals to 0। यहाँबाट यो काटिदिने, यहाँबाट फेरि UF यो काटिन्छ, त्यसपछि यहाँबाट UB यस्तो गरेर काटिन्छ। गर्दाखेरि के 1 by U plus 1 by B बच्छ, त्यसपछि 1 बाई F बच्छ इक्वल्स टु 0 हुन्छ। सो त्यसपछि के हुन्छ, त्यसपछि यसलाई यता एउटा साइडमा राख्दा के भयो, 1 by F equals to 1 by U plus 1 by B, जो कि अघिको जस्तो फर्मुला निस्कियो। सो आजको भिडियो यति नै भयो। कस्तो लाग्यो भिडियो प्लिज कमेन्टमा भनिदिनु होला। र त्योसँगै यदि कुनै केही चिज बुझ्नु भएन भने, कुन भागको बुझ्नु भएन भने त्यो भिडियोको लेन्थ लेखेर त्यसको त्यो खालको चिज बुझेन भन्ने खालको कमेन्टमा प्लिज भनिदिनु होला। म साँच्चीकैको अलिकति बुझ्ने गरी त कमेन्टमा भनिदिन्छु। यदि अझै बुझेन भने म त्यसको लागि छुट्टै भिडियो पनि बनाइदिन्छु। र त्योसँगै यो प्लिज भिडियोलाई लाइक गरिदिनु होला, जो कि मेरो यो भिडियोको लागि ग्रोथको लागि सपोर्टको लागि हुन्छ। र त्योसँगै सब्सक्राइब गरिदिनु होला, जो कि हाम्रो च्यानलको लागि पनि हुनेछ। सो यस्तै खालको भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनकि सब्सक्राइब गर्यो भने नोटिफिकेसन पनि छिटै पाउनु गर्छ। सो आजको लागि यति नै। सो अब हामी अर्को भिडियोमा मिल्छौँ, तबसम्म गुड बाई।